नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल CL online media र यस युट्युबलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। हामीले निम्न माध्यमिक तह बैशाख 8 गते हुन गइरहेको निम्न माध्यमिक तह तृतीय श्रेणीको शिक्षक पदको लागि सम्भावित प्रश्नपत्र कमान्डो अनलाइन परीक्षाको सम्भावित प्रश्नपत्रहरू लिएर आएका छौँ 50वटा। तपाईँ जोडिन चाहनुहुन्छ भने आज साँझदेखि तपाईँ कमान्डो आज साँझदेखि बैशाख 7 गतेसम्म दैनिक साँझ 6 बजे परीक्षा र 10 बजे उत्तर के आउनेछ। तपाईँ जोडिन चाहनुहुन्छ भने मात्र रु 300 मा तपाईँ परीक्षासम्म जोडिन सक्नुहुनेछ। सम्भावित प्रश्नपत्र परीक्षामा एकदमै तपाईँको लागि एकदमै सहज हुनेछ। तपाईँलाई परीक्षामा एकदमै उत्कृष्ट प्रश्नपत्र तपाईँलाई आउनेछ। सम्भावित प्रश्नपत्र हामीले कमान्डो कक्षा सञ्चालन गरेका छौँ। अनलाइन परीक्षा जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9849310709, 9849310709मा कल गरेर जोडिन सक्नुहुनेछ। तपाईँ जोडिनको लागि हाम्रो दुईवटा माध्यम रहेको छ, मोबाइल ब्याङ्किङ र ई सेवा आइडी रहेको छ। जोडिन चाहनुहुन्छ भने 9849310709मा कल गर्न सक्नुहुनेछ। हामी तपाईँलाई प्रश्न राख्न गइरहेका छौँ। पहिलो प्रश्न रहेको छ, आकारको आधारमा निम्न ग्रहलाई ठुलोदेखि सानोसम्म क्रममा राख्दा कुन चाहिँ सही छ भनिएको छ। यो चाहिँ अप्सन ए को शनि, वरुण, शुक्र र बुध रहेको छ। अर्को रहेको छ मारिया ट्रेसको गहिराई कति रहेको छ? 10,912 रहेको छ। यस्तै गरी अर्को रहेको छ उत्तरीय ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको महासागर कुन हो? यसको सही जवाफ हो आन्ध्र महासागर। यसै गरी अर्को रहेको छ विषमताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? यसको सही जवाफ हो एसिया। यसै गरी अर्को रहेको छ चम्पा कुन देशको पुरानो नाम हो? यसको सही जवाफ हो भियतनामको। यसै गरी अर्को प्रश्न, विचित्रताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? यसको सही जवाफ हो अस्ट्रेलिया। यसै गरी सातौँ नम्बरको प्रश्न रहेको छ, तपाईँका लागि हामी सातौँ नम्बरको प्रश्न राख्न गइरहेका छौँ। नेपालको प्रमाणिक समय अमेरिकाको प्रमाणिक समयभन्दा कति छिटो छ? 10 घन्टा 45 मिनट। यसै गरी अर्को प्रश्न, प्रत्येक कति मिटर उचाइमा 1 डिग्री सेन्टिग्रेड तापक्रम घट्दै जान्छ? यसको सही जवाफ हो 165 मिटर। यसै गरी 9 नम्बरको प्रश्न रहेको छ, महाभारत पर्वतबाट बग्ने नदी बबई, मेची, कन्काई, बाण गङ्गा कुन स्तरको नदी हो? यो यसको सही जवाफ हो दोस्रो स्तरको नदी हो, जुन अहिले माध्यमिक तहलाई पनि यसै गरी प्रश्न राखिएको थियो। अर्को प्रश्न रहेको छ, समुद्र सतहदेखि 1200 मिटर उचाइमा कस्तो वन पाइन्छ? यसको सही जवाफ हो उष्ण प्रादेशिक सदाबहार वन। 11औँ नम्बरको प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो तामा खानी कहाँ रहेको छ? यसको सही जवाफ हो बुटखोला बन्दीपुरमा रहेको छ। अर्को रहेको छ, 1500देखि 3000 मिटरको उचाइसम्म कुन पर्वत भनिन्छ? यसको सही जवाफ हो महाभारत पर्वत। यसै गरी अर्को प्रश्न रहेको छ, कार्यालय वा विद्यालय शनिबार बिदा दिने चलन कसले चलाएका थिए? यसको सही जवाफ हो भीम शमशेरले। यसै गरी नारायणहिटी दरबारका डिजाइनर को हुन्? बी फोन हुन्। यसै गरी अर्को प्रश्न, सर्वप्रथम विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही जवाफ हो सगरमाथा राष्ट्रिय निकुञ्ज। यसै गरी अर्को प्रश्न रहेको छ, चल्ती खाताको प्रचलन ल्याउने पहिलो राष्ट्र कुन हो? यसको सही जवाफ हो बेलायत। यसै गरी अर्को प्रश्न राख्न गइरहेका छौँ। आज हामीले तपाईँलाई एकदमै सम्भावित 8 गते धेरैभन्दा धेरै प्रश्न फस्न सक्ने सम्भावित प्रश्नपत्र कमान्डो अनलाइन परीक्षाको राखेका छौँ। 50वटा प्रश्न त राख्न सक्दैनौँ, केही प्रश्न राख्नेछौँ। तपाईँ यही अनलाइनको परीक्षाको उत्तर के लिन चाहनुहुन्छ, अनलाइन परीक्षा गर्न चाहनुहुन्छ भने 9849310709मा तुरुन्त कल गर्नुहोला। हामीले बैशाख 7 गतेसम्म, आजदेखि 7 गतेसम्म कमान्डो एकदमै सम्भावित प्रश्नपत्र लिएर आएका छौँ। तपाईँले देखिसक्नु भएको छ हाम्रो प्रश्नहरू। यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व कति रहेको छ? 198 रहेको छ। यसै गरी अर्को प्रश्न हामी राख्न गइरहेका छौँ तपाईँको माझमा 19औँ नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार हिन्दू धर्म मान्ने प्रतिशत कति रहेको छ? यसको सही जवाफ हो 81.19%। यसै गरी अर्को रहेको छ, युएसबीको अर्को नाम के हो भनेको छ। यसको सही जवाफ हो पेन ड्राइभ। यसै गरी अर्को राष्ट्र रहेको छ, संयुक्त राष्ट्र सङ्घको पहिलो विशिष्टीकृत संस्था कुन हो? यसको सही जवाफ हो आइएलओ। यसको सही जवाफ हो आइहाल्यो। यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल युएनओको कतिौँ सदस्य राष्ट्र हो? नेपाल युएनओको 72औँ सदस्य राष्ट्र हो। यसै गरी अर्को प्रश्न, राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? कहिलेदेखि मनाउन थालियो राष्ट्रिय शिक्षा दिवस भनेर? जुन असोज 2 गते मनाइन्छ, विक्रमसम्म 2080 सालदेखि। अर्को प्रश्न रहेको छ, बाल मनोविज्ञानका पिता को हुन्? जिन पियाजे हुन्। यसै गरी यो चाहिँ पूर्व मानव भएको छ। पूर्ण मानवको अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ? यसको सही जवाब हो फेटस अवस्थालाई। यसै गरी नक्कल गर्ने उमेर कुन अवस्थाको विशेषता हो? यो चाहिँ पूर्व बाल्य अवस्था हो। आदत, ज्ञान र अभिवृद्धिहरूको प्राप्ति नै सिकाइयो, यो भनाइ कसको? क्रो एन्ड क्रोको। यसै गरी अर्को प्रश्न रहेको छ, 28औँ नम्बरको प्रश्न, शास्त्रीय सिकाइ सिद्धान्तमा मिल्दाजुल्दा उद्दीपकहरू चिन्नुलाई के भनिन्छ भनिएको छ। यसको चाहिँ उद्दीपकको सामान्यीकरण भनिन्छ। अर्को प्रश्न रहेको छ, शैक्षिक उद्देश्य अन्तर्गत भावनात्मक क्षेत्रको पहिलो तत्त्व कुन हो? यसको सही जवाफ हो प्राप्त गर्नु। यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका तहहरू कतिवटा छन्? यसको सही जवाफ हो दुईवटा, आधारभूत र माध्यमिक रहेको छ। तपाईँ नझुक्किनुहोला, तह भन्नाले तपाईँले स्तर भन्न सक्नुहुन्छ, तह भन्नाले आधारभूत 1 2 3 4 भनेर जुन उमेर अनुसार तोकिएको छ त्यो चाहिँ होइन, तह भन्नाले आधारभूत र माध्यमिक तह रहेको छ। यसै गरी स्तरको तह भन्नाले 5 रहेको छ, त्यो जानकारी गराएँ। यसै अर्को प्रश्न रहेको छ, विद्यालय सुधार योजना एसआइपी को निर्माणको अध्यक्ष को हुनुहुन्छ? यसको सही जवाब प्रधानाध्यापक। यसै गरी अब हामी तपाईँलाई एउटा मात्रै प्रश्न राख्नेछौँ, 32वटा प्रश्न राखिसकेका छौँ। तपाईँ जोडिन चाहनुहुन्छ आजैदेखि तपाईँलाई 100% तपाईँलाई सहयोग गर्नेछ। 8 गतिको परीक्षामा हामी सम्भावित प्रश्न राखेका छौँ। तपाईँ तलका मध्ये कुन शिक्षक केन्द्रित विधिमा पर्दैन? यसको सही जवाब प्रश्न उत्तर विधि पर्दैन, यो चाहिँ अन्तर्क्रियात्मक विधि अन्तर्गत पर्दछ। यसै गरी अर्को प्रश्न रहेको छ, अङ्कन कार्यमा एकरूपता कायम गर्न सकिने प्रश्नको प्रकार कुन हो? यसको सही जवाब हो तपाईँका लागि यसको सही जवाब विधि कुन हो? बहुवैकल्पिक विधि। यसै गरी हामीले 34 नम्बरको तपाईँलाई प्रश्न राख्न गइरहेका छौँ। कृपया एकदमै ध्यान दिएर सुन्नुहोला र जोडिन चाहनुहुन्छ भने 9849310709 मा कल गर्न सक्नुहुनेछ। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार विषयगत रूपमा सैद्धान्तिकतर्फ उत्तीर्ण हुन कुन उपलब्धि स्तर प्राप्त गर्नुपर्ने हुन्छ? यसको सही जवाफ हो डी ल्याउनु पर्ने हुन्छ। हामी तपाईँलाई अब एउटा अन्तिम मात्रै प्रश्न राख्छौँ। 35 नम्बरको प्रश्न रहेको छ, एक कक्षा एक शिक्षक यो मान्यता कसले राख्दछ? कक्षा शिक्षणले। तपाईँ जोडिन चाहनुहुन्छ भने तुरुन्तै हामीलाई अहिले नै कल गर्न सक्नुहुन्छ। साँझ तपाईँले पे गर्दा बित्तिकै साँझ 6 बजेभित्रमा तपाईँलाई लिङ्क आउनेछ। एकदमै कमान्डो लिङ्क छुट्टै सञ्चालन गरेका छौँ। सम्भावित प्रश्नपत्रको साथमा निमाबी मात्र रु 300मा 9849310709, बालाजु काठमाडौँ। हवस् त, नमस्कार।